सब जसको चर्चा छ उसैको विरोध गर्ने हुन् होइन। अब अहिले कसको चर्चा छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको गाउँघर सहर जताततै राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चर्चा छ होइन। त्यो चर्चामा त एक दुईजना मान्छेहरू त विरोधी त भइहाल्छ नि सर, विरोध गरेन भने त चर्चै पाइँदैन नि, माथि जाइँदै जाइँदैन नि। किनकि त तपाईँको राम्रो मात्रै भनिदियो भने त त्यो मान्छे ब्याक परिहाल्छ नि, नराम्रो पनि त्यो विरोध गरिदिनु पनि चाहिन्छ क्या। हो, त्यस्तै विरोधीहरू अहिले दुई चारजना चाहिन्छ हामीलाई। भ्रष्टाचार, यो अनियमितता जसरी बढ्दै गइरहेको देशमा यसको अन्त्यको लागि पनि एकचोटि रासोपालाई भोट हालिदिएर जिताउनु पर्छ। अनि रासोपाको सरकार बनेपछि कसरी काम गर्छ त्यो हेर्नको लागि त रासोपालाई भोट हाल्नै पर्यो नि।
सागर ढकाल जस्तो एउटा व्यक्ति पाएको छौँ, त्यसमा चाहिँ खुसी लागेको छ। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो गुल्मीलाई चाहिँ नेताहरूले मात्रै चिनाएको जिल्ला जस्तो लाग्छ मलाई होइन। अब हामी चाहिँ विकासमा अगाडि बढाएर सागर ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट जिताएर।
गुल्मीमा विकास भएको छैन त्यसो भए?
विकासमा चाहिँ एकदम पछि जस्तो लाग्छ मलाई चाहिँ, रोल्पा रुकुमभन्दा पनि पछि जस्तो लाग्छ है मलाई चाहिँ।
तर्साएको हो जनतालाई। पहिला जसरी माओवादीले 2064 सालमा चाहिँ तर्साएर मत लिएको थियो, त्यहीलाई उहाँले फलो गर्नुभएको हो। त्यसले केही फरक पर्नेवाला छैन, झन् उहाँको मत घट्दै जान्छ। हेर्नु होला, उहाँको जति मत थियो त्यो बोलीको कारणले उहाँको मत घट्दै जान्छ।
बालेन शाहलाई त बतासे अन्डाको संज्ञा दिनुभएको छ, के भन्नुहुन्छ?
होइन, उहाँले भन्न के बाँकी राख्नु भएको थियो र? भन्न कुनै पनि शब्द बाँकी थिएन। अब यो एउटा शब्द बाँकी थियो, त्यो शब्द भन्नुभयो। अब सायद कुनै पनि शब्द उहाँसँग छैन होला। हाम्रो आदरणीय पूर्व प्रधानमन्त्री, म त उहाँ गाली गर्न चाहन्न, राम्रोसँग उहाँले जितुन्, अरूलाई गाली गरेर जितिँदैन भन्न चाहन्छु म चाहिँ।
सर नमस्कार, के छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यो चुनावमा माहौल?
नमस्कार। माहौल त एकदम देशव्यापी रूपमा जताततै माहौल राम्रो छ, एकदम नम्बर 1 छ माहौल।
हजुर, देश दौडा, बालेनको देश दौडाले के मत बढाउँछ त?
एकदम एकदम बालेन शाहले को चाहिँ मौन जुन एक प्रकारको देश दौडा छ, उहाँले एकदम मत बढिरहेको छ। देश विदेशमा रहेका सम्पूर्ण रहेका साथीभाइहरूले पनि घरमा फोन गरेर यसपालि घन्टीमा भोट हाल्न भन्नुहुन्छ, जसरी पहिला भन्नुभएको थियो। राम्रो छ माहौल।
राम्रो छ माहौल भन्नुहुन्छ। जेन्जी घाइतेहरूले तोशिमा कार्कीलाई लखेटे रे,
होइन, त्यो एक दुईजना त त्यो अपवादमा भइहाल्छ नि सर। यस्तो चाहिँ अस्ति नै घाइते भएको बेलामा तोशिमा कार्कीले त्यसरी ज्यान आफ्नो बाजीमा थापेर त्यसरी उहाँहरूलाई सेवा गर्नुभएको थियो होइन। दुई चारजना त जहाँ पनि भइहाल्छ नि विरोधीहरू त, सबैको चित्त बुझाउन कहाँ सकिन्छ र?
के भन्नुहुन्छ त्यस्तो विरोधीहरूलाई?
उहाँहरूलाई केही भन्न चाहन्न। उहाँ आफू जो विरोध गर्नुहुन्छ नि उहाँहरू आफै सकिएर जानुहुन्छ, किनकि सबैले देखिरहेका छन् तोशिमा कार्कीले हिजो गरेका कामहरू, जुन समाजसेवाहरू, जुन आफ्नो ज्यानको बाजी राखेर गोली चल्दा चल्दै पनि हस्पिटलमा गएर भित्र गएर जसरी ट्रिटमेन्ट गर्नुभएको थियो घाइतेहरूको, त्यो चाहिँ सबैले मूल्याङ्कन गर्नेछन् होइन। दुई चारजना विरोधीहरू त जहाँ पनि भइहाल्छन्, जुनसुकै क्षेत्रमा पनि विरोधी त भइहाल्छन्।
रासोपाले चाहिँ अलिक चुनावमा बहुत चटक गर्यो रे, कोही भालेलाई मत हाल्नु भन्ने, कसैले चाहिँ गाई काटेर खानुपर्छ भन्ने, यस्तो यस्तो आएर विवादित भइरहेछ रासोपा, रासोपाको भोट घट्ने भयो भन्छन् त।
त्यो कस्तो हुन्छ भने सब जसको चर्चा छ उसैको विरोध गर्ने हुन् होइन। अब अहिले कसको चर्चा छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको गाउँघर सहर जताततै राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चर्चा छ होइन। त्यो चर्चामा त एक दुईजना मान्छेहरू त विरोधी त भइहाल्छ नि सर, विरोध गरेन भने त चर्चै पाइँदैन नि, माथि जाइँदै जाइँदैन नि। किनकि त तपाईँको राम्रो मात्रै भनिदियो भने त त्यो मान्छे ब्याक परिहाल्छ नि, नराम्रो पनि त्यो विरोध गरिदिनु पनि चाहिन्छ क्या। हो, त्यस्तै विरोधीहरू अहिले दुई चारजना चाहिन्छ हामीलाई।
अनि चुनाव फागुन 21 गते हुन्छ?
100% नै अब हुँदैन त, अब कति एक महिना त बाँकी छ जम्मा, भइहाल्छ नि सर, त्यो त 100% हुन्छ चुनाव त।
हिजो मात्र केपी शर्मा ओलीले यदि झापा 5मा मैले हारे भने यो चुनाव मान्दिनँ, यो चुनाव सबै रद्द गर्छु भन्नुभएको छ, के भन्नुहुन्छ उहाँलाई?
त्यो चाहिँ तर्साएको हो जनतालाई। पहिला जसरी माओवादीले 2064 सालमा चाहिँ तर्साएर मत लिएको थियो, त्यहीलाई उहाँले फलो गर्नुभएको हो। त्यसले केही फरक पर्नेवाला छैन, झन् उहाँको मत घट्दै जान्छ। हेर्नु होला, उहाँको जति मत थियो त्यो बोलीको कारणले उहाँको मत घट्दै जान्छ।
बालेन शाहलाई त बतासे अन्डाको संज्ञा दिनुभएको छ, के भन्नुहुन्छ?
होइन, उहाँले भन्न के बाँकी राख्नु भएको थियो र? भन्न कुनै पनि शब्द बाँकी थिएन। अब यो एउटा शब्द बाँकी थियो, त्यो शब्द भन्नुभयो। अब सायद कुनै पनि शब्द उहाँसँग छैन होला। हाम्रो आदरणीय पूर्व प्रधानमन्त्री, म त उहाँ गाली गर्न चाहन्न, राम्रोसँग उहाँले जितुन्, अरूलाई गाली गरेर जितिँदैन भन्न चाहन्छु म चाहिँ।
त्यसो त उहाँहरू त बहुमत ल्याउने, सरकारै बनाउने भन्नुहुन्छ।
जनताले दियो भने त बहुमत ल्याइहाल्छ सर, जनताले पत्याउनु पर्यो नि बहुमत ल्याउनको लागि त। जनताले पत्यायो भने त आइहाल्छ नि सर बहुमत, के बहुमत के दुई तिहाई आउँछ नि, जनताले पत्याउनु पर्यो।
जनताले पत्यायो भने आउँछ, यसमा त नो डाउट, केही समस्या भएन।
यता फेरि कङ्ग्रेसका सभापतिले पनि तपाईँहरूले नै व्यङ्ग्य गर्दै हुनुहुन्छ, हामी यसरी गरी खाने दुखी गरिबहरूलाई अब हामी लखेट्दैनौँ भन्नु भइरहेछ।
अनि ठिकै छ नि त, उहाँहरूले राम्रो गरौँ न त। योभन्दा अगाडि नै उहाँहरूले यसरी सचेर गरिदिएको भए राम्रो हुन्थ्यो, तर अब अलि ढिला भइसक्यो कि जस्तो लाग्छ मलाई।
के गर्न, सचिन ढिलो भयो कि?
एकदम एकदम, किनकि उहाँहरूभन्दा अगाडि अरू कोही अगाडि बढिसक्यो क्या, त्यस कारण
उहाँहरूले त सबभन्दा नयाँ पार्टी भनेको कङ्ग्रेस हो, हामी भर्खरै महाधिवेशन गरेर आएका छौँ, नयाँ भनेको त हामी हो। अब घरमा फोन गरेर भन्ने हो भने नयाँलाई भोट हाल भनेर भन्यो भने काङ्ग्रेसलाई भोट हाल भने बराबर हो भन्नुहुन्छ त।
हो उहाँहरू नयाँ हो, 2007-7देखिको काङ्ग्रेस हो होइन। उहाँहरू अब अहिले विद्रोह गरेर चाहिँ सभापति चेन्ज हुँदैमा त्यो नयाँ हुँदैन, बोतल चाहिँ पुरानो रक्सी नयाँ भने जस्तो हो।
भनेपछि रासोपाले कति मत ल्याउन त अहिले?
अब अहिले त यति मत भनेर त भन्न सकिँदैन, हाम्रो टार्गेट भनेको 2/3 हो होइन। अब 2/3 पनि भएन भने बहुमत सरकार चलाउने त्यहीँ दिनु पर्यो जनताहरूले म्यान्डेट होइन। त्यसपछि बल्ल हामी चेन्ज गर्न सक्छौँ नि त देशमा।
किन भोट हाल्ने त रासोपालाई चाहिँ मान्छेले?
किनकि अहिलेको जुन जेन्जी पुस्ताको माग होइन र यो जुन भ्रष्टाचार, यो अनियमितता जसरी बढ्दै गइरहेको देशमा, यसको अन्त्यको लागि पनि एकचोटि रासोपालाई भोट हालिदिएर जिताउनु पर्छ। अनि रासोपाको सरकार बनेपछि कसरी काम गर्छ त्यो हेर्नको लागि त रासोपालाई भोट हाल्नै पर्यो नि।
अब गुल्मीमा चाहिँ यसपालि मुहार फेर्ने मौका मिलेको छ होइन हामीलाई।
कसरी फेर्ने मुहार?
अहिले चाहिँ हामीले सागर ढकाल जस्तो एउटा व्यक्ति पाएको छौँ, त्यसमा चाहिँ खुसी लागेको छ। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो गुल्मीलाई चाहिँ नेताहरूले मात्रै चिनाएको जिल्ला जस्तो लाग्छ मलाई होइन। अब हामी चाहिँ विकासमा अगाडि बढाएर सागर ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट जिताएर
गुल्मीमा विकास भएको छैन त्यसो भए?
विकासमा चाहिँ एकदम पछि जस्तो लाग्छ मलाई चाहिँ, रोल्पा रुकुमभन्दा पनि पछि जस्तो लाग्छ है मलाई चाहिँ।
गोकर्ण विष्टले बारम्बार जितिरहनुहुन्छ त्यहाँबाट।
उहाँले जित्नुहुन्छ तर जित्न मात्रै सुनिश्चितता भयो होइन, विकासमा चाहिँ त्यस्तो केही पनि छैन। एकदम गुल्मीको जनताहरूले चाहिँ के सोचेर उहाँहरूलाई भोट हालिरहनु भएको छ। यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुहुन्छ भन्ने मेरो आशा छ। धेरै गुल्मीले जनताको मन चाहिँ अहिले राष्ट्रिय स्वतन्त्रमा छ कि जस्तो लागिरहेछ मलाई होइन। त्यहाँको विकासको आधारमा चाहिँ एकदम पछि नै छौँ हामी। कुनै पनि स्वास्थ्य शिक्षामा चाहिँ गुल्मीमा नभएर धेरै त्यहाँको गुल्मेली जनताहरूले चाहिँ बाहिरबाट मात्रै स्वास्थ्य शिक्षा पाएको जस्तो महसुस भएको छ मलाई होइन। गुल्मी त एकदम पछि नै छ जस्तो लाग्छ मलाई। हामी कुनै पनि औषधि उपचार गर्नको लागि चाहिँ हाम्रो जिल्लामा नभएर हामी कुनै अर्घाखाँचीमा अथवा बुटवलमा आएर उपचार गर्नुपर्ने अवस्था छ। बाटो हेर्नुहुन्छ भने त्यहाँ एकदम पहिले जस्तो थियो, हाम्रो बुवा बाजेको पालामा जस्तो बाटो थियो अहिले पनि त्यस्तै छ क्या सर। त्यहाँ कुनै विकास भयो जस्तो मलाई लाग्दैन। त्यहाँ चाहिँ के गर्नु भएको छ भने एमालेको हाम्रो गोकर्ण विष्ट अथवा प्रदीप गेवाली जस्तो नेताहरूले चाहिँ के गर्नुभएको छ भने हरेक पटक चुनावमा चाहिँ एउटा मात्रै विकास देखाउने जनतालाई, त्यहाँको गुल्मेलीलाई एउटा मात्रै थोरै कतै अलिकति बाटो बढाए जस्तो गरिदिने, आश्वासन देखाउने, जनतालाई यसो खुसी बनाए जस्तो गर्ने, अलिकति कुनै कुनै गाउँमा चाहिँ अलिकति पानी ल्याइदिए जस्तो गर्ने होइन। अनि भोट अब जब भोट हाल्ने बेला हुन्छ नि तब मात्रै उहाँहरू गाउँ गाउँमा गएर भोट माग्ने बेलामा हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने अलिकति केही गरेको हो कि जस्तो मात्रै गरिदिने, तर काम पुरा नगर्ने, त्यहाँको अवस्था त्यो छ अहिले होइन। अब हामी चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट सागर ढकाललाई जिताएर यसपालि चाहिँ हामी विकास अगाडि बढाउने र गुल्मीलाई विकासको आधारमा चाहिँ एकदम अगाडि बढाएर गुल्मी भन्ने चिनाउने एउटा लक्ष्य छ। गुल्मेली जनताले त्यो सोच्नुपर्ने अवस्था छ अहिले चाहिँ।
के छ त भिजन, किन दिने जस्तो लाग्छ सागर ढकाललाई नै?
होइन, सागर ढकाल एउटा पढे लेखेको व्यक्तित्व पनि हुनुहुन्छ होइन। अब उहाँलाई चाहिँ अहिलेको युवाले चाहिँ सोच्नै पर्ने छ। बुढापाकाहरू भनेको एमाले, हामी पार्टी हाम्रो पार्टी नै एमाले हो भन्ने एउटा सोच छ उहाँहरूको होइन। त्यो तपाईँ पार्टीतिर नलाग्नुहोस्, अब चाहिँ सोच बदल्नुहोस् होइन। सोच बदलेपछि अवश्य विकास हुन्छ। गुल्मीलाई विकासमा अगाडि पुर्याउनै पर्ने छ। त्यो भएको हुनाले अहिले हामीलाई हाम्रो गुल्मी जिल्ला भनेको प्रदीप गेवाली, गोकर्ण विष्ट, रामकुमारी झाँक्री भनेर चाहिँ चिनिन्छ, तर विकासको आधारमा चाहिँ एकदम पछाडि नै छ क्या। त्यो मैले त्यो भन्छु। अहिले अब सागर ढकाललाई जिताएर हामी विकासमा अगाडि बढाउनुपर्छ।
बालेनको बारेमा के भन्नुहुन्छ? बालेनले जित्नुहुन्छ त उहाँ?
बालेन त जित्नुहुन्छ, बालेन त जसरी जितेर प्रधानमन्त्री हुनुहुन्छ उहाँ,
कसरी जित्नुहुन्छ? उहाँ एमालेको गढमा गएर उभिनु भएको छ, उठ्नु भएको छ।
होइन। उहाँ के छ भने अब बालेन भनेको अहिलेको नयाँ पुस्ताले चाहेको बालेनलाई हो, युवाले चाहेको बालेन हो, होइन। अब केपी ओलीको त अहिले कुरा नगरौँ, उहाँ त एकदम अब अहिले उहाँलाई केही भन्न मिल्दैन।
हस् हस्, धन्यवाद।
हस् त।
ल ठिक छ।